ल अहिले त 5:30 बजे बिहानको, उठ्ने बित्तिकै कुखुरा घरमा बाजे र नाति।
यहाँ अन्डा खान आउनु आउनु, त्यहाँ एकछिन देखाइदिनु अनिखेर।
हेलो एभ्रिवान, नमस्ते, झोरले गुड मर्निङ। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना, अनि म चाहिँ अहिले यता मेरो घरमा आइपुगेको छु, बारा जिल्ला पथलैयामा। अनि यस्तो अल्छी भएर अहिलेसम्म सुतिरहेको छु, तर टाइम चाहिँ धेरै भएको छैन है साथीहरू, बल्ल 7 बज्न लागेको छ। अनि मेरो बाबु चाहिँ अघि नै उठिसक्यो, 5:30 बजीतिर उठेको। अनि त्यो चाहिँ अहिले बाजे बजैसँग छ। म चाहिँ यस्तो अल्छी भएर बसेको छु साथीहरू, हिजो पनि आएर केही गरिनँ है। त्यो गाडीमा घाल्चा घुल्चीको अब हिँडेर हुन्छ, मतलब त्यति लामो बाटो ट्राभल गरेर होला नि। म त हिजो कति दुई घन्टा जति निदाएर रहेछु कि भुस भएर रहेछु। ब्यागहरू पनि यत्तिकै लाथालिङ्ग छ, केही नै मिलाएको छैन। अब चाहिँ म उठ्छु, धेरै अल्छी हुनु हुँदैन। कोसेली दिनु छ यहाँ मम्मीलाई, आमा, माइजूहरूलाई। मेरो कोसेली चाहिँ त्यस्तो स्पेसल केही पनि हुँदैन है साथीहरू। मैले चाहिँ मकै अस्ति नै पालि पनि मकै ल्याएको थिएँ, अनि यो पालि पनि मकै बोकेर आएको छु। किनभने यहाँ चाहिँ बाबालाई, मामाहरूलाई चाहिँ, आमालाई मकै मनपर्छ नि त, त्यो मिलमा त्यो भुटेको मकै पाउँछ नि त उतातिर, यता चाहिँ त्यस्तो पाउँदैन क्या। अनि जस खाजा खानलाई राम्रो हुन्छ अनि मन पराउनु हुन्छ, अनि त्यही भएर म चाहिँ प्रायः त्यही बोकेर ल्याउँछु, अरू केही पनि ल्याउँदिनँ, त्यस्तो स्पेसल केही छैन। ए अनि आमाको लागि चाहिँ मैले जहिले पनि कफी ल्याइदिएको हुन्छु, किनभने यहाँ मेरो आमालाई चाहिँ कफी मनपर्छ, गर्मी होस् या जाडो महिना होस् होइन, एकदम टन्टालापुर घाम गर्मी हप हप किन नहोस्, आमालाई चाहिँ कफी मनपर्छ। अनि त्यही भएर आमाको लागि चाहिँ मैले कफी एक्स्ट्रा ल्याइदिएछु है। अनि अरू त त्यही हो, अरू त मकै मात्र हो। सो त्यही पनि मैले यहाँ पोका पोका निकालेर यत्तिकै राखेको छु, भद्र गोल्छ। त्यो साथीहरू हेर्दै गर्नुहोला मेरो भिडियो, मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ अब उठ्छु ल। झुल्नलाई सुत्न सकिन्न, मच्छरको हुल आएर उचालेर लैजाला जस्तो हुन्छ। उठ्ने बित्तिकै भोक लाग्ने म मात्र हो कि अरू पनि हो? म त उठ्ने बित्तिकै यस्तो भोक लाग्छ नि। ए मेरो कोसेली चाहिँ यही यिनीहरू मकै चनाको प्याकेट छ, चना र मकै, हेल्दी, एकदम हेल्दी कोसेली हुन्छ क्या मेरो चाहिँ। नाम पनि कोसेली नै रहेछ, मैले त यादै गरेको थिएन अहिलेसम्म, हाम्रो कोसेली नै लेखेको हुने रहेछ। यस, हाम्रो कोसेली भनेको अहिले मेरो कोसेली हो। घाम बिहानदेखि हल्ला गर्ने यिनीहरू, क्वा क्वा कराएको कराइरहने यिनीहरू। माइजू घरमा ए आमा भाटा रहेछ। चिया खानु पर्यो। बच्चा खानुहुन्छ? खाइसक्नु भयो?
बाटो बन्द भयो, खोलिदिनु ढोका, खोलिदिनु ढोका, खोलिदिनु। बाटो बन्द भयो बाबु, ढोका खोलिदिनु। यो ढोका खोलिदिनु, बाटो बन्द भयो। यो म कहाँबाट आउने ला? यो ढोका।
त्यसले कुखुरा समाउनु लागेछ कि धपाउनु लागेछ? खोइ बाबु कोको खै, कुकुरी कहाँ खै? सकेन हौ समाउन। आह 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 भन न, आह आह भन। भाग्यौ यता यता, आऊ त यता। आमा हौ के गर्नुभएको?
हजुर यहाँ कुखुरा हो बा भाले।
कुखुरा लोकल हो? किन दुःख गर्ने त आमा?
ए नि के दुःख त बा, दुःख छैन।
आमाले चाहिँ यहाँ हतार हतार कुखुरा काटेर हामीलाई खाना पकाउनु लाग्नु भएको आमा।
हेर्ने त्यसले भिडियो बनाउनु थाल्यो अहिले।
भिडियो बनाउनु पर्यो नि, आमाले कति माया गर्नुहुन्छ मलाई। यहाँनिर आउने बित्तिकै लोकल कुखुरा च्वाट पारेर।
कति कति सानो हुँदो रहेछ यो भालेको त, पोथीहरूको त अलिक ठुल्ठुलो हुन्छ त्यो। यो घट्टो पनि झाँटे पनि, यो पल्चो पनि, यो पल्चो पनि कति सानो हुँदो रहेछ भालेको त।
सानो भयो नि भिटामिन भएको हुन्छ नि त अरूभन्दा, ब्रोइलर भन्दा।
सानो खालको उयो त्यसको पोथी त अलिक ठुलो हुन्छ।
आमा म ऊ ल्याइदिएको तपाईँलाई, कहाँ राखिदिउँ? मकै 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 कफी
के छ? ए कफी खान्छु।
उता झुन्डाइदिन्छु ल अहिले म।
ल ल ल
अनि उता माइजूकोमा जान्छु कि एकछिन, त्यहाँ झुन्डाइदिएर जान्छु है।
ल ल ल
ल ल अहिले आउँछु म।
ल।
झिँगे माछा भने उहाँ जति नै उहाँ खाएका थिए, कोसी बिहारको यत्रो जस्तो उसमा हालेर
ठुल्ठुलो
यो पनि राम्रो,
राम्रो
कति लाग्यो।
यो सबै यो राम्रो भन्दा।
राम्रो राम्रो।
माछा
माछा कम हो त है।
यो चाहिँ अचार खानलाई राम्रो।
त्यो चाहिँ अचारलाई त्यो राम्रो हुन्छ।
माछा उगर्दा समेत माछा कति धेरै
कति
यसमा त
हो नि?
राखिदिउँ दिदी?
किरा फल्यो होला नि त भित्र।
होइन बहिनी, यो नयाँ तुर्के हेर्नु, काँचे मान्छे खाइहाल्छ। यो यसो के हो राम्रो।
राख्नु त कसरी हो?
फिस खोइ बाबु, फिस।
जति लिने हो?
किरा खाइँदैन यसमा।
100 ग्राम 120 रुपियाँ।
काकी 120 रुपियाँ गइलो।
के माछा हो त्यो?
यो त बेसी होइन नि, त सब हमर मान्छे
झिँगे माछा
कन्माको
अपने हो,
यी त महँग
60
जितपुर घर हो।
भइले त काकी।
यो भन्दा त उयो लिन्छु म।
काकी 120 के किलो त महँग भइले त।
किलो नि होइन।
ओ दाइ, मेरो कुरा सुन्नु न, त्यो यो बिक्छ 1200 रुपियाँ किलो काँचे में।
भइले कि नभइले महँग?
ए बहिनी, अझै
यो त
किलो बनाउने कनमा
पुगेन, अझै पुगेन।
ए
कतिको हो यो?
कन
कनमा कि
के हो र कनमा
बनाएको के हो?
दाइ अलिकति
कन्माको
एक पाउ?
भयो बेसी भाइ।
कन बनाएको के हो?
एक कन्मा
पन्ना भनेको कहाँ हो?
के हो?
कनमा भनेको चाहिँ एक पाउ
यो एक कानमा हो, यो 100 ग्राम हो, झुट कुरा बोल्दैन।
100 ग्राम।
100।
ग्राम त एक कन्मा हो।
100 ग्राम
किलो के 1200 है काकी?
50 ग्राम, 50 ग्राम
साफ महँग भइले त काकी, 1200 किलो के हाय दादा हो।
100 ग्राम छ यहाँनिर त।
है त रे,
दुई कन्मा हो।
हो, दुई कानमा हो बहिनी।
के भन्नुहुन्छ बाबु मामा?
दुई कन्वा 240, 240 भइले।
तपाईँको घर पहिला यता
ए भने त महँगो नि,
होइन, मेरो घर काँचे मकै बेच्न पोल्के मेरो छोरा हो नु।
उयो दिनु त यो।
सब माछा किन्नुमा व्यस्त।
आथो
के आतो?
आगोको छेउमा चाहिँ आथो हुन्छ। ल यहाँ मामु आथो गरिदियो, यहाँ मामुलाई तातो गरिदेऊ त ल, छिटो मामुलाई तातो गरिदेऊ।
ए अहिले पोल्छ, अहिले नजिक नजिक जाँदा त
आधा
सब बुझ्छ। बोल्ने चाहिँ कहिले हो?
बोल्छ, गीत गाउँछ परेले, गीत गाएर सुनाइदिनु बाबु।
तातो होला नि भाँडा।
आमालाई तातो हुँदैन।
फलामको पोनेले सजिलो लाग्छ मलाई।
आगोमा नपकाएको नि जुग बितिसक्यो।
बाबु त्यो निकाल्नु त डरे कि के हो, घट्टो पाक्यो होला पो त्यो नि। ल तातै खानु ल, च्यालेन्ज।
नखाने,
ए
नखाने।
अन्त त डढिन्छ बा।
हजुर आन्द्रा ऊ तपाईँको नाति
आन्द्रा त खाइसक्यो यसले।
खान्छ भनेर हुन्छ। 8 बजे 8:30 बजे 9 बजे खान्छ।
आयो मामालाई छोडेर जाने। मैले बाइक गर्दा चाहिँ
अँ तपाईँ गएर आउँदा पाकिसक्यो।
पाक्नु पाक्नु आँटिसक्यो मकै।
ककै हेर्नु।
आफूले पोल्या हो कि अरूले पोल्या हो? पोल्या यस्तो गरे हो कि
अँ पोले जस्तो गरेको छ यहाँ।
पोले यस्तै गर्नुभएको छ, ट्याक्कै मिलाएर अरूले पोलेर जानुभएको मकै।
तपाईँ त मेरो बेइज्जत गर्ने भयो है। मकै नै होइन ककै भन्नु, बाबुले पहिला पहिला ककै भन्थ्यो त।
मैले
बाबुले कान्छीले मकैलाई त ककै भन्न सिकाउँथे बच्चाहरूलाई।
खै
हुन त बच्चाहरूलाई हामीले नै बोल्दाखेरि लारे पल्टेर बोलिन्छ, त्यही भएर तिनीहरूको बोली पनि त्यस्तै हुन्छ क्या है।
अँ त्यही भएर त नि। अनि त्यस्तै त्यस्तै पाराले बोल्छ नि।
अँ के अब हामीले नर्मल भाषामा बोल्यो भने त तिनीहरूलाई पनि त्यस्तै बोल्छ नि त।
पाक्नु पाक्नु आँटे जस्तो छ अब, बोक्रा मात्रै भित्रको त छैन बाँकी छ।
अलि ऊ रहेछ के हो यो छिप्पेको मकै।
मकै छिपे पनि नछिपे पनि छिपिन छिपिन आँटिसक्यो अरे है,
पड्केला तातोले।
छिपिन छिपिन आँटिसकेको छ। यहाँ चाहिँ सेफ मकै पोल्लो सेफ
नमस्ते
जोरले
जोरले नमस्ते। मकै खानुहुन्छ भने आउनु।
पाक्दैछ मिठो मिठो।
30 रुपियाँ गोटा।
20 रुपियाँमा आउँछ, 30 रुपियाँ घटाएर फेरि।
पोलेको त 30 रुपियाँ हो नि, काँचो पो 15-20 रुपियाँमा आउँछ।
मकै नखाएको धेरै भएछ मैले, त्यसो धुवा पायो,
अँ भयो भयो,
धुवा आयो धुवा। सेफले अब पाकेर अब ल सिउ टुमरो बाटो घुमाउरो।
दुःख गरेर पोल्नुपर्छ अनि 10 रुपियाँ एक्स्ट्रा दिनु परिहाल्यो नि।
अब त्यो के अरे सिउ टुमरो बाटो घुमाउरो। अनि अर्को डाइलग के अरे अहिले चलेको,
बाबुलाई त अनुहार देखाउनु न, म के अरे आजको
म अनुहार नदेखाउने होस्।
म हुँ आँखा लाग्ला फेरि।
त्यो डाइलग अहिले नयाँ डाइलग छैन होस्टेल 3 को, दिल टर्किने गलत टर्किने।
म त होस्टेल हेरेको छैन, राम्रो छ। कुखुराको दाना खाइदिन लाग्छ कि के अहिले
होइन, को कोलाई दिनु लागेको?
बाबु? न्याम न्याम गर्नु लाग्यो हो?
त्यो अलिकति आयो नि, अनि को कोलाई दिनु?
आऊ भन न, आह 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 भन न,
गर्छ के हो?
आह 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 गरेर देऊ न।
खान्छ नि गोलभेडा।
गोलभेडा
त्यहाँको सबै गोलभेडा यिनीहरूले खाएर
त्यो एउटा मुसा छ कि त्यसमा, अहिले त्यो मुसालाई
कहाँ छ मुसा?
त्यो भित्र
सबै नै मुसाले डल्ला पारेर देख्दै देख्दैन कहाँ लुछ लुछ।
यो र्याक त कति राम्रो भएछ त रङ लाएर। 1 2 3 4, 4 खण्ड, यो माथिको सुद्धा गरेर 5 खण्डको। सहर बजारमा किन्न गऱ्यो भने यसको 7-8 हजार लिन्छ। यहाँ बल्ल 4000 कि 4500 अरे मम्मी यसको 4000।
4000।
4000मा यस्तो राम्रो र्याक पाउँछ यहाँ।
आफूले काटेको कस्तो राम्रो हो।
उता सहरतिर किन्न पऱ्यो भने कहाँ पाउँछ यस्तो, 7-8 हजार पर्छ। सानो त पाउँदैन 3-4 हजारमा। यो चाहिँ यहाँ माइला मामाले बनाउनु भएको। यस्तो काम लागेछ। यो कुखुराहरू सबै अस्ति नै सानो सानो थियो नि, अस्ति नै म आउँदाखेरि त्यही कुखुराहरू हो कि सबै ठुलो भएको। यसले चाहिँ यहाँ कुखुरालाई दाना दिन लागेको हो कि कुखुराको दाना चाख्न लागेको हो कि? ओए
आह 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 भन्ने आउने, आह गर्नु त।
आह आह गर न अनि आउँछ। आह आह भन त, तैँले ऊ गरे भने त त्यो डराएर भाग्छ। ऊ गर्ने भने आह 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 भन।
आह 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 आह
के होला त्यो ऊ गरेको?
आह आह।
अहिले अब माम खाने अनि कुली कुली गर्ने हो बाबु।
ओ को आउनु।
मम्मीले लिनु भइसक्यो भन्दौ त, लिनु भइसक्यो। हरियो मकै आयो अरे, 100को 10वटा अरे हरियो मकै। कतिवटा मम्मी 100को 10वटा? भनेपछि एउटाको 10 रुपियाँ परेछ। म चाहिँ आमाकोमा खाना खान आइपुगेको। यहाँ बाहिर बसेर खाऊँ,
होइन बाहिर त साह्रै फोहोर भयो बा। यहाँ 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 बस, यहाँ यहाँ बस्नु होइन, यहाँ आइज।
केही नै हुन्न। बाबै कोहीले चाहिँ
ऊ त्यो मुलाको अचार खाने हो बा, अचारै बनाएन बा मैले त। ल बा
यो चाहिँ गर्लफ्रेन्डसँग बोलिरहेछ,
के का गर्लफ्रेन्ड भन्छ माइजू र मामा भने।
आइज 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 बा खानलाई।
पछि मोटे भात खाइला हुन्थ्यो, अब अहिले गएर कफी खाइरहेछ मोटे, के भएको बिचरा, पेट त क्याउ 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 गर्दै होला भोकले मोटेको।
फोनमा बोल्दैछ।
ए भात खान आइज,
अहिले आउँछ।
खा बा खा। यहाँ यहाँ होइन यहाँ पनि छ त बा, यहाँ छ, हालिदिन्छु क्या।
यहाँ झोल यहाँ छ आमा, म झोल कम खान्छु नि त।
नो
होइन होइन खा बा खा।
सुन ल, पेटले गाह्रो भयो,
ए यो त अर्कोमा खाने।
पेट लागेछ क्या।
ल आमा खाएँ है।
ल बा ल ल बा ल खाने अहिले ल
आमा तपाईँ नखाने खानु, तपाईँ नखाने आउने यहाँ भिडियोमा बसेर खाऊँ न।
खा खा। ए पानी यहाँ छ है बा बोतलमा,
ल ल आमा।
अनि त्यो ल्याउनु आमा अडी त
म अहिले खान्छु।
अनि सुँगुर र मासुको स्वाद आउँछ।
मम्मी कता गएछ? यो झोल चाहिँ ट्याक्क सुकेछ भनेको, त्यति गर्ने हतार हतार उचालेको।
हुन्छ,
मम्मीले झोल सुक्यो भने म त बाख्रा घाँस धुने गएको। कस्तो भएछ बा नुन?
बाबा मैले त खाइदियो।
मिठो भएको छ।
अनि कतिखेर जाने भन्नुभएको उहाँ?
आमा के भन्थ्यो रे कुखुराले, के भन्थ्यो रे?
म त चिन्दैन को को।
आमालाई मिठो हाँसो लागेछ।
कुखुरा डल्ला परेर को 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 छैन भने कुखुरा त को को गर्न थाल्यो।
यहाँ चाहिँ न्याउरी मुसा आएको कुखुराबाट, अनि सब कुखुरा एकै ठाउँ जम्मा भएर क्वाक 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 गरेको आमाले चाहिँ सबैजना
एकै डल्ला परेर को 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 म चिन्दैन को को परे भालेहरूले
भालेहरूले चिन्दैन को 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 भन्यो भन्दै हाँस्नु भइरहेछ आमा चाहिँ यहाँ। ऊ यहाँ छ क्या कुखुराहरू सबै, ए अलिअलि देखेछ। यहाँ चाहिँ न्याउरी मुसा आएको के, अनि यिनीहरू सबै एकै ठाउँ भराङ भुरुङ जम्मा भएर त क्वाक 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 गरेको।
डल्ला पऱ्यो।
आमाले चाहिँ यहाँ कुखुराले न्याउरी मुसा नचिनेर को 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 म त चिन्दैन को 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 भन्यो भन्नुहुन्छ क्या। के हाँस उठ्छ नि आमा?
भयो लोकल लोकल कुखुरा भए त हुरुरु भागिहाल्थ्यो।
उठ्यो।
अब लौटेर कुखुरा डल्ला परेर न्याउरी मुसा नजिक नजिक आएको को को म चिन्दैन।
को को भन्ने बित्तिकै भाग्यो त। ए चिन्ने भनेको त नचिन्ने रहेछ भनेर भाग्यो। के भन्नुहुन्छ मम्मी? हामी नुहाएर बसेको।
भरेछ त त्यहाँ मान्छेहरूको छैन।
छैन।
आकाशको छ तारा छ। ए अहिले त नहो अरे, मिल्या छैन।
होइन मैले बाबुको गरिदिएको।
तल पो
होइन मैले बाबुको गरिदिएको।
ए यस्तो चाहिँ गीत त्यहाँ भयो भने ए सँगसँगै सँगसँगै साह्रो धेरै हिँडेछ।
चारो दिन ला कुखुरालाई।
त्यसले पनि हात समातेको छ।
एउटा हातमा लट्ठी बोकेछ, अर्को हातमा चारो बोकेछ। यस्तो टन्टालापुर घाम लागेछ।
घाममा यो हिँडिया छ फेरि। ऊ यो सजिवनमा यो बोर्डमा माउरी थियो नि, त्यो माउरी भागिसकेको आफै भागेछ।
गयो, भाग्यो, आफै भाग्यो आमा।
कति 2-3 महिना कति अस्ति मङ्सिर यो पुससम्म थियो। पुसभरि नै बसेको थियो क्या, पुसभरि बसेर माघ लागेपछि गएको होला। अनि अब फुल्नु थालेन, अलिअलि फल्छ होला यो।
यसको के रोप्ने हो आमा? हाँगा रोप्ने हो?
हाँगा रोप्ने हो बा
हाँगा भाँचेर लगेर रोप्यो भने हुन्छ?
यो। यसलाई अब यो फल्छ, फलेपछि लामो लामो भएर फल्छ, त्यही अनि काट्छ हाँगा, अनि बल्ल सर्छ। अहिले त काट्दाखेरि सर्दैन अहिले।
कहिले सार्नुपर्छ त यसलाई?
चैत, यो चैत वैशाख होइन, वैशाखतिर, वैशाख जेठमा,
चैतमा? वैशाखमा? अहिले त चैत हो। वैशाख जेठमा बल्ल सार्ने हो।
वैशाखमा यो बोर्डै ठुलो हुन्छ। यो चाहिँ सोझो जान्छ नि, यो अर्कै हो, यो सोझो जान्छ। अब यो त वैशाख थाल्छ कि अहिले कोपिला लाउनु थालेछ कि
ए यो बोट नि दुई थरी हुन्छ?
दुई थरी हुन्छ त भाउ।
यो चाहिँ बाङ्गो बाङ्गो जाने रहेछ होइन?
यो चाहिँ धेरै त्यसो त्यसो
यस्तो हाँगा यस्तो फैलिएर जाने रहेछ, यो चाहिँ सिधा जाने रहेछ।
सिधै जान्छ। यो पछि फल्ने हो, यो वैशाख जेठतिर फल्छ यो।
ए यो बोट
अब यो वैशाखभरि, यो चैतभरिमा त हुँदैन होला, वैशाख लगाएपछि चाहिँ
अब चैतदेखि फुल्न थाल्छ। ए यो दुइटै सजिवनको बोट हो है, दुई थरीको हुने रहेछ।
यो चाहिँ पछि दुई थरी हुन्छ।
यो चाहिँ अलिक फैलिने, दायाँ बायाँ हाँगा बाङ्गो बाङ्गो टिङ्गो हुने, यो चाहिँ सिधा हुने रहेछ।
यो चाहिँ सिधा जान्छ।
यो चाहिँ अलिक ढिलो फल्छ होइन आमा? यो सिधावाला चाहिँ अलिक ढिलो फल्छ रे, यो चाहिँ के अरे अलि छिटो फल्छ।
ऊ त्यस बोटै बेग्लै छ, तेर्सो तेर्सो फल्छ।
यो सजिवन है साथीहरू, मैले सजिवनको भिडियो नि हालेको थिएँ है पहिला पहिला, यो हो सजिवन भनेर। के भन्छ ड्रम स्टिक कि के भन्छ इङ्ग्लिसमा चाहिँ।
यो महातिर सोझो सोझो थियो दुईटा।
त्यो हावाहुरी चले जस्तो भएछ, चैते हावा चलेछ आमा, चैते हावा चलेछ है आमालाई त। यहाँ नाति बजैले चाहिँ काम पाएको यहाँ।
अहिले
कस्तो हावा चलेको आमा? चैते हावा हो,
त्यही त हो, यो हावाले हल्लिने यहाँ खिचेको छ नि,
खिचेको है,
खिचेर
खिच्दाखेरि त कहाँ हावा चल्छ त फेरि। हावा यस्तो हुरी बतास चले जस्तो भएछ।
चल्यो चल्यो।
यो चाहिँ चैते हुरी, चैते।
यो यसो गरी चल्यो। उहाँ पनि हावा नातिबाट पनि हावा चलेछ कि यो हावा चलेको ठाउँमा अनि पठाइदिने यो पनि
नातिलाई यही हावा यसरी भिडियो रेकर्ड गरेर पठाइदिने अनि उहाँसम्म जान्छ आमा। आमाले चाहिँ नातिलाई यो हावा पठाइदिए रे, ल चैतको हावा नातिलाई है।
ओहो
बुढोले यो भिडियो हेर्छौ कि हेर्दैनौ, हेऱ्यौ भने यो हावा चाहिँ तिम्रो लागि डेडिकेटेड आमाको तर्फबाट।
दुई थरी हो। एक यो हरियो छ, यो
यो चाहिँ हरियो रहेछ, त्यो चाहिँ फुल्न लागिसकेछ, फुलेर पनि।
त्यो फुल थाल्यो, फुल लाग्यो।
एउटा भाले चाहिँ हेर्न यहाँनिर यो भाटामा खाइरहेको, अरूले सबै उता खाइ।
के भयो त्यसमा? आँखा दलिरहेको,
आँखामा त्यो कपाल आयो होला हावाले,
होइन आँखामा खोइ के रे
घाम छेकेर अब त्यहीँ बस्नु पर्दो रहेछ।
आँखामा घोच्यो त्यो कपाल आएर यसो गर्दाखेरि आफ्नै हातले कोतरे होला नि।
अनि धुलो पर्छ फेरि। ए चारो दिइरहेको छ, चारो।
त्यहाँ चारो दिँदै बसेछ।
देखेछ देखेछ। चारो दिँदै कुनामा बसेछ। म त्यसले भात खान्थेँ कि। यो चाहिँ मेरो दिउँसोको खाजा हो है साथीहरू। के खाने के खाने भएर चाहिँ मैले भात भुटेर खाएको। मुलाको अचार, बिहानको मासु अनि भात। यो गुडाउनु पाएपछि केही चाहिँदैन यसलाई।
कुर्सी ढकालेर हेर्ने।
यो ढकाल्न पाएपछि के चाहिन्छ र? एबे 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 एबे
न्याम न्याम खाऊ ल, यहाँ न्याम न्याम खाऊ, न्याम न्याम खाऊ, न्याम न्याम खाऊ, न्याम न्याम खाऊ, खाऊ न न्याम न्याम खाऊ, न्याम न्याम खाऊ, न्याम न्याम। ए
खाऊ अनि मुख बुलु बुलु गर्ने।
ल तँ उता गएको रे, यता उ यहाँ खाँदैछ यहाँ त।
अँ खाँदैछ
तँ उठ्यो भने उ गरिहाल्छ।
बाबु, जत्रै छ कुखुरा त। 1 2 अनि
ए उता लगाएर के भने उ धवन गयो होला हौ। ए उता पो पस्यो गयो धवन भनेर गएको थियो भने।
अब यता आऊ।
आ भन, आ भन।
सेकुवानी हुन्छ मकैको
त्यो कुखुराहरू सब थुन्दिनु न, चारो दिएर पहिला।
सेकुवानी हुन्छ।
त्यो पनि उ गर्नु थाल्यो त, आ गर्छ।
दाना खाँदैछ त कुखुराले।
होइन, त्यहाँ भित्रै दिने हो, त्यहाँ त अघि यसो।
अँ कोहीले चाहिँ के वा वा गर्ने होला। नचलाउ त्यो, बाजेले मिलाउनु भएको। उयोले त भत्काइदिनु लाग्यो अब। वा वा गर्दै त्यहाँनिर चकचक गर्न लाग्यो। जाउँ हिँड्नु आमा, यो अब त्यहीँ भुलिन्छ गएर। आउनु
ल यसले आगो जलाउने
आएको छैन त्यहाँ, भर्खर ठाउँ मात्र बनाउनु भएको हो।
गएको थिएन कुखुरा।
अब जान्छ ऊ, जाँदैछ। अब बाजेले कुखुरा थुन्ने, नातिले भगाउने गर्छ कि के गर्छ? अब नातिले यताबाट थुनेर उताबाट निकाल्ने।
यता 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 को बाबु
आऊ बाबु आऊ, यिनीहरूलाई नि हा हा गर न। यहाँ हेर त,
यता I को ए यहाँ ए आमा लबो यहाँ I.
खोर खोर भन, खोर खोर भन न, खोरमा जाऊ, खोरमा भन। बन्द अरे ऊ बुवा, त्यसले त ढोका थुनिदिनु लाग्यो, आधीमै ढोका थुनिदिनु लाग्यो।
यहाँ उताबाट जान्छ है।
अझै आऊ आऊ भन्छ,
को
गर्न लाग्दै फेरि अलमल्लियो।
थाल्यो।
एकतिरबाट बन्द गरे नि हुन्छ।
खोर खोर भन न बाबु।
ए यसले हो यतापट्टि थुनेको, उतापट्टि खोर ऊ
अँ बन्द गरिदिनु लाग्यो।
फेरि मान्छे यतापट्टि थुन्याएर रहेछ त।
अँ अझै छ हौ, यता यता छ, यता यता।
खोर थुनेको तैँले
आह आह भन बाबुले नि, आह आह भन न।
जा उता जा, खोरमा पस्नु जा।
खोर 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 खोर
म भन्दा सानो रहेछ भनेर को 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 गर्दै थिएँ दिउँसो।
साँझ पर्यो, साँझ पर्यो। अँ
न्याउरी आउँदा को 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 चिनिया छैन को को
अँ खोर खोर खोर।
को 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 को।
बाबु ढोका बन्द गरिदेऊ, यताको ढोका बन्द गरिदेऊ।
खोर खोर।
हो, त्यो ढोका बन्द गर, एउटा ढोका बन्द गरिदेऊ।
ए ल यता आऊ, को को बस्नु आयो त्यहाँ।
त्यसले त ढोकै थुनेर बस्नु लाग्यो छेकेर।
खोर खोर खोर।
हो, बन्द गरिदेऊ, त्यो बन्द गर।
को को हो थुन थुन ल थुन अब थुन।
ल बन्द, यसलाई बन्द।
यो अर्को छ ऊ उता पनि ऊ आउँदैछ उसलाई।
यो एउटा छ बन्द, यसलाई बन्द लु।
एउटा बाँकी छ,
ऊ यो पोथीलाई ठुङ्दो रहेछ त्यसले, अनि भाग्यो उता। ए बन्द भने त खोलिदियो फेरि।
बन्द, यसलाई बन्द, ल यो बन्द।
एउटा बाँकी छ। जाउँ हिँड्नु आमा, हेर्नु पङ्खा हेर्ने भन्नु होइन। ल साथीहरू, हाम्रो चाहिँ यहाँ बङ्गुरको सेकुवा पाक्दैछ है। अहिले त्यस्तो साँझ परिसकेको छ। आगो बलेर डढ्छ कि के हो। ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गरिदिन्छु है। यस्तो अँधेरो भइसकेछ। सो यतिन्जेल हेरेर हामीलाई साथ सपोर्ट र माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा चाहिँ हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई, बाई बाई।